प्रतिवेदन पनि तपाईँहरूले सार्वजनिक गर्नु भएन, कार्यान्वयनको त परको कुरा भयो।
त्यसमा चाहिँ अलिकति त्यहाँ अब कुर्सीहरूको मूल्य रहेछ 10 लाख, 20 लाख, 40 लाख, 1 करोडसम्म।
हतारै गरेर फुलमालै लिएर आएछन् त्यो तपाईँलाई भनेपछि हो।
हो, मलाई फुलमाला दिए, उनीहरूले गिफ्ट पनि ल्याएछन्। मैले भने त्यति बेलै भने,
ए त्यही दिनै बिदाई गर्न खोजेछन् उनीहरूले।
किनभने यो मान्छे त बाधक छ नि त, यो मान्छे
आफैले भनिदिनु भयो कि म इतिहासकै असफल र नालायक मन्त्री भनेर
हो। यो स्वीकारेको।
स्वीकार्नु भयो नि यो कुरा। आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी चाहिँ एकजना अहिलेको मन्त्रीसँग कुराकानी गर्छौँ र उहाँको मन्त्रालय सम्हाल्दाको अनुभवदेखि यो निर्वाचनमा सरकारले गरेका सबै कामहरूको विषयमा पनि हामी संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङ्नाम। स्वागत छ कार्यक्रममा।
हजुर, यहाँ धन्यवाद।
अब धेरैले चाहिँ अरूले भन्थे कि मन्त्रीहरूलाई तपाईँले काम गर्न सक्नु भएन, असफल हुनुभयो भन्दाखेरि मन्त्रीहरूले प्रतिवाद गर्थे क्या निस्किएपछि पनि अथवा मन्त्रालयमै रहँदा पनि। तर अहिले सजिलो तपाईँले के बनाइदिनु भयो हामीलाई भने आफैले भनिदिनु भयो कि म इतिहासकै असफल र नालायक मन्त्री भनेर
हो, यो स्वीकारेको।
स्वीकार्नु भयो नि यो कुरा।
Extreme Energy Drink.
यो गभर्मेन्टको संरचना जुन ढङ्गबाट भएको थियो, जुन एउटा एक्सपेक्टेसनमा भएको थियो, त्यस हिसाबमा म असफल हो। किनभने त्यहाँ केही कुराहरू गर्नु पर्थ्यो, केही कामहरू त भए, जस्तो निर्वाचन भयो, सुशासन, त्यो निर्वाचनको काम सम्पन्न भयो, राम्रैसँग भयो, त्यसको कुनै क्वेसनहरू उठेको छैन अहिलेसम्म, होइन, कुनै मुद्दाहरू आइरहेको छैन, त्यस हिसाबमा त्यो सफल भयो। मान्छेहरूले होला कि नहोला भनेर भन्दा भन्दै सम्पन्न भयो र रिजल्ट पनि राम्रोसँग आयो। अर्को भनेको सुशासनको कार्यहरू, सुशासनको कार्यहरू भने जस्तो भएन, त्यसमा म असफल। र केही आवधिक कामहरू जो डे टु डे गर्ने कामहरू छ त्यसमा पनि म असफल। किनभने मैले जुन लक्ष्य साथ, यद्यपि मेरो एकदम छोटो अवधि थियो होइन, म गर्छु जस्तो लागेको थियो, हुन्छ जस्तो लागेको थियो, त्यो भएन।
तर तपाईँको मैले यसो हेर्दाखेरि र तपाईँका कलिग्सहरूसँग बुझ्दाखेरि तपाईँ धेरै कुरामा चाहिँ क्षमतावान हुनुहुन्छ। आफ्नो पेसा तपाईँ आफू वरिष्ठ अधिवक्ता पनि हो, तपाईँलाई कतै त्यस्तो खालको दाग लागेको पनि सुनिँदैन तपाईँ पेसामा। भनेको तपाईँ त केही गर्छु भनेरै जानुभएको थियो नि।
हो,
यस्तो इमान्दार व्यक्तिले नेतृत्व गरेको मन्त्रालयमा पनि किन काम हुन सकेन?
काम अब त्यो टिमले हुने हो, त्यहाँभित्रको वर्किङ कल्चर हुन्छ नि मन्त्रालयभित्र, त्यसले काम गर्ने हो। र त्यो कल्चर कसरी विकास भएको छ र त्यो कल्चरमा को को छन् मुख्य एक्टरहरू, त्यसमा भर पर्ने रहेछ। त्यसैले अब मैले भने जस्तो ढङ्गले रिजल्ट हुन नसक्नुको कारण त्यही नै हो।
बाधक चाहिँ के के रहेछ त काम गर्न खोज्दाखेरि
बाधक मुख्यतः धेरै कुराहरू छन्, त्यसमध्ये पहिलो त कर्मचारीहरूको मानसिकता पनि हो। दोस्रो त्यहाँ भएका केही आफू केन्द्रित नियम कानुनहरू, प्रक्रियाहरू आफू अनुकूल बनाएर त्यो आफ्नो प्रोटेक्सनको लागि राखिएको छ, त्यो दोस्रो कुरा हो। र तेस्रो कुरा उहाँहरूको इफिसियन्सी नहुनु, इनएफिसियन्सी, तिनटै कुराहरू हो।
कर्मचारीमा?
किनभने धेरै कर्मचारीहरू बाहिर हेर्दा धेरै इफिसियन्सी भएका हुनुहुन्छ जस्तो लाग्छ, होलान्, धेरै नै होलान्, तर केही कर्मचारीहरू छन् जो इफिसियन्सी उहाँहरूले देखाउन सक्नुहुन्न। उहाँहरू हुनुहुन्थ्यो होला यदि उहाँहरूको स्वार्थ नगाँसिएको भएदेखि। स्वार्थमा लोलुप भएर त इफिसियन्सी देखिँदैन नि त, इफिसियन्सी त सबै स्वार्थले खाइहाल्छ नि। त्यसैले गर्दा
यसको मतलब तपाईँले कर्मचारीलाई घुस खान रोक्नुभयो अनि उनीहरूले तपाईँको भनेको मानेनन्?
होइन, घुस खान त अब त्यो उहाँहरूको आफ्नो साइकोलोजी अथवा उहाँहरूको फिलिङ हुनसक्छ, तर घुस त मैले त कसरी खानु दिन सक्छु र? मैले त खानुहोस् भनेर भन्नु पनि सक्दिनँ, खाने वातावरण बनाउनु पनि सक्दिनँ नि म त। उहाँहरूले खाएको रहेछ भने छदाउनु चाहिँ बरु सक्छु, होइन? छदाउनु कसरी सकिन्छ भनेर भन्न सक्छु, छदाउनुलाई कहाँ उजुर गर्नुपर्छ त्यो कुरा चाहिँ भन्न सक्छु नि त म। घुस खानुहोस् भनेर त म कसरी भन्छु त?
एउटा मन्त्रीलाई असफल बनाउन त्यहाँको ब्युरोक्रेसीले अथवा कर्मचारीको, खास गरेर माथिल्लो तहको त हो, तलको त खासै असर नगर्ला, माथिल्लो तहकोले असफल बनाइदिने रहेछ होइन?
हो हो,
तपाईँ असफल हुनुभयो यसमा
होइन, असफल इन the sense जो आफूले चाहेको हुन्छ नि आउटपुट, त्यो आउटपुट नआए त असफल भइहाल्यो नि त। त्यसैमा हो। जस्तो सहरी विकास मन्त्रालयमा संसद भवन उदाहरणको लागि अन्तर्गत होइन, त्यहाँ सबैभन्दा कन्फ्लिक्ट भएको विषय पनि त्यही नै हो त्यो सहरी विकासमा।
अन्तर्गत।
र मैले जुन बाहिर न्युजमा अलिअलि आयो, त्यो आएको पनि त्यही प्रसङ्गमा भनेको। त्यहाँ जति बेला म गएँ, मैले जाने बित्तिकै मैले भनेको थिएँ, यो संसद भवन किन 6-6 वर्ष सम्पन्न हुँदैन, 3 वर्ष हुने काम 6 वर्ष कसरी अगाडि 6-6 वर्षमा पनि अहिले पनि सम्पन्न हुँदैन, अब अहिले सम्पन्न हुन्छ हुँदैन, त्यसको जिम्मा लिनुपर्छ पर्दैन सचिवले अथवा मन्त्रीले अथवा त्यसको डिजीले जिम्मा लिनुपर्छ पर्दैन। यदि ठेकदारले गरेन भने त्यो मन्त्री, त्यो डिजी, त्यो सचिवको काम चाहिँ के? उसले हेर्नुपर्छ नि त, उसले भन्नुपर्छ नि त, तिमी काम गर, यो काम गरेको भएन अथवा हटाउनुपर्छ, करारमा त लेखेको हुन्छ, कन्ट्र्याक्ट पेपरमा त गर्नु पऱ्यो नि त, अथवा हटाउनु सकिँदैन भने पेनल्टी गर्नु, पेनल्टी गर्नु पऱ्यो। मैले सुरुमै भने, गएकै दिन भने, जुन दिन उहाँहरूले मलाई स्वागत गर्नुभयो त्यही दिन भने, यो किन यस्तो समस्या भइरहेछ, उहाँहरूलाई किन पेनल्टी गर्नुहुन्न अथवा हटाउनुहुन्न? पेनल्टी गरेर भने 1 करोडको दरले दैनिक गर्नुहोस् न। पछि बुझ्दाखेरि करारमा चाहिँ 1 करोड दिन पेनल्टी गर्न नसकिने रहेछ, 27-28 लाखसम्म गर्न सकिने रहेछ। त्यो त उहाँहरूले गर्नु भएन, अहिलेसम्म पनि गर्नु भएन, त्यो त मैले भनेको थिएँ।
जस्तै उहाँहरूको भनाइ चाहिँ कतिपयको यसो इन्फर्मल सुन्दाखेरि चाहिँ अहिलेको सरकार अथवा त्यसका मन्त्रीको काम चाहिँ, मन्त्रीहरूको काम चाहिँ आएर कर्मचारीलाई सरुवा के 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 गर्ने होइन नि त। उहाँले त निर्वाचन गराउने पहिलो दायित्व हो, त्यसपछि डेलिभरी सामान्य सञ्चालन। तर अब तपाईँले चाहिँ त्यहाँ भर्खर गएको डिजीलाई, भवन निर्माणको डिजी सायद रविन्द्र बोहरा भन्ने हुनुहुन्छ होला, उहाँलाई तपाईँले सरुवा गर्नु खोज्नुभयो, सचिव गोपाल सिग्देलले रोके।
खोजेँ। त्यसमा मुख्य कारण उहाँको पर्फर्मेन्स थियो। उहाँ पर्सनल कुराहरू केही पनि थिएन, त्योभन्दा अगाडि पनि म चिन्दिनँ, उहाँ मेरो व्यवसायसँग प्रतिस्पर्धा गर्ने मान्छे पनि होइन, मैले जे मेरो डिसिप्लिनको त्यो क्षेत्रको पनि होइन, मेरो छिमेकी पनि होइन, कुनै नातागोताको मान्छे पनि होइन, जसले गर्दा उहाँलाई मैले त्यसरी कारवाही गर्नुपर्छ, त्यो त केही पनि होइन नि त। पहिला जब जति बेला त्यो मन्त्रालयसँग सम्बन्धित यही इस्युमा चाहिँ छलफल गर्दाखेरि मैले भनेको थिएँ, तपाईँहरूले यो संसद भवन यो पहिला बानेश्वरको त अब तहस नहसै भयो छैन, 21 गते चुनाव हुन्छ, त्यस पछाडि संसद आएर शपथ ग्रहण गर्नुपर्छ, कार्यक्रम गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ। यो भनिदिनु चाहिँ दिनुहुन्न, सक्नु चाहिँ सक्नुहुन्न, तपाईँहरूले यो भन्नुपर्छ। सक्नुहुन्न भने अहिले भन्नुहोस्, सक्नुहुन्छ भने कहिले सक्नुहुन्छ, तपाईँहरूको क्षमता छैन भने त्यो पनि भन्नुहोस्। भन्नु भन्दाखेरि हामी सक्छौँ, हामी गर्छौँ, तर तपाईँहरूको यस किसिमको काम गरेर त तपाईँहरू सक्नुहुन्न। 6 वर्षसम्म नरहेको कुरा तपाईँ 1 महिना अथवा 1.5 महिना कसरी गर्नुहुन्छ? तपाईँको जनशक्ति बढाउनुहोस्। तपाईँ अहिले 200 छ भने तपाईँले 1000 बनाउनुहोस्, अथवा 5000 गरेर सक्नुहुन्छ 5000 पनि बनाउनुहोस्, त्यो तपाईँहरूको काम हो, त्यो त यो मन्त्रालयको काम होइन। यो सबै हामी व्यवस्थापन गर्छौँ भनेर भनेको थियो त्यति बेला। डिजीहरू कन्ट्र्याक्टर सबै राखेर डकुमेन्ट हेरेर गर्दाखेरि जब उहाँहरूले त्यो गर्न सक्ने स्थिति भएन, नभइसकेपछि अनि मैले भने उहाँले चैत 1 गते हस्तान्तरण गर्छु भनेको थियो, हस्तान्तरण गर्ने स्थिति भएन। त्यो सङ्केत मैले चुनावभन्दा अगाडि नै पाइसकेको थिएँ र त्यति बेला मैले भनेको थिएँ, मैले सचिवलाई भनेको थिएँ, तपाईँले अहिलेको डिजीलाई सम्झाइदिनुहोस्, उहाँले त्यो भवन सम्पन्न गर्नु भएन, हस्तान्तरण गर्नु भएन भने म पब्लिकली प्रेस राखेर उहाँले मलाई सहयोग गर्नु भएन भनेर म बिदा हुन्छु भनेर भनेको थिएँ। सचिवले के भन्नु भने होइन त्यस्तो केही पनि पर्दैन, त्यो त भइहाल्छ नि, उहाँले अलिक गर्नु छ, अलिकति त्यहाँ के मिलेको छैन भन्नुभयो। त्यस्तै भयो। वास्तवमा त्यस पछाडि पनि खासै सुधार भएन। पहिला 12 जना काम गर्ने 14 जना, पहिले 300 काम गर्नेमा अरू 50 जना 100 जना थपेर काम गर्यो।
भवन निर्माणको डिजी चाहिँ सरुवा गर्नु भनेको चाहिँ ठुलो आर्थिक लाभ लिन्छन् मन्त्रीहरूले भन्ने यसअघि प्रचलन छ क्या त्यो। त्यसै
त्यो हुनसक्छ, किनभने अब त्यो आफै पनि 6-7 अरब जति, 7 अरब चान्चुनको ऊ हो होइन, प्रोजेक्ट हो।
होइन भन, त्यो त संसद भवन त एउटा नै भयो, अरू त धेरै छन् नि।
होइन, मैले त त्यसैलाई मात्रै कुरा हेरिरहेको छु नि त, मैले त्यही इस्युमा भनेको नि त, अरू के के गर्नुहुन्छ त्यो त मैले भनेकै थिएन। त्यही इस्युले उहाँको इनएफिसियन्सी त त्यसैमै देखिसक्यो नि त, उहाँ अयोग्य भनेर, किनभने काम लाउनु सक्नुहुन्न। म त अल्टरनेट गरेर त्यहाँ संसद भवन जान्थेँ, म नगएको बेला मेरो सहयोगीहरू त्यहाँ जाने गरेको थियो, सहयोगी पनि जान नसकेको बेला त्यहाँ इन्फर्मेसन एक दुई घन्टा एक दुई घन्टा बिचमा लिने गरेको थियो। त्यो त देखियो नि त, किनभने अल अफ सडन गरेको होइन नि त, उहाँलाई मैले यस्तो गर्छु भनेर भनेको होइन नि त, मैले त भनिरहेको थिएँ। उहाँले त्यसलाई कुनै मतलब गर्नु भएन, त्यसै अब यो बोल्दै जान्छ यसले के के गर्छ भन्ने हिसाबले लिनुभयो। त्यही भएर मैले भनेको थिएँ यिनीबाट हुँदैन र हटाउनुपर्छ। मैले पब्लिक भनेको थिएँ कि चैत 1 गते चाहिँ यो हस्तान्तरण हुन्छ, सबै नभए पनि कम्तीमा पनि प्रतिनिधि सभा र जुन मुख्य हल छ त्यो चाहिँ हुन्छ भनेर लबी होइन, त्यो नहुने स्थिति देखिसकेपछि अनि मैले हटाउँछु भनेको। उहाँले एकदम राम्रैसँग स्ट्यान्ड लिनुभयो, ठिक छ लिनुहोस्। उहाँले के भन्नुभयो भने उहाँलाई हटाउनु पहिला मलाई हटाउनुपर्छ भन्नुभयो। भनेपछि उहाँ अगाडि आउनुभयो, उहाँलाई त मैले कुनै क्वेसन गरेको थिइनँ भनेपछि उहाँले पर्सनलाइज गरेर लिनुभयो आफ्नो लागि भने जस्तो गरेर। त्यो कुनै त्यस्तो इस्यु थिएन नि त।
तपाईँ जस्तो निष्कलङ्क व्यक्तिमाथि पनि प्रश्न उठ्यो नि त नि, चलखेल के अरे सरुवा गर्दाखेरि आर्थिक कुरा आयो नि त।
उहाँले त भन्नुभयो त, दुईपल्ट न्युज त उहाँले लेखाउनु भयो नि त। पहिलो न्युजमा के लेखाउनु भयो भने अब यो अर्को एकजना नाम त्यहाँको सिनियरलाई राखेर के कण्ठ भन्ने चक्रवर्ती कण्ठसँग चाहिँ 3 करोड लिनको लागि चलखेल भएको भनेर आयो।
सचिवले लेखाउनु भयो त्यो न्युज।
सचिवले लेखाउनु भयो अथवा डिजीले लेख्नु भयो, उहाँहरूमध्ये कसैले लेखाउनु भयो। अनि त्यस पछाडि अर्को आयो, पहिला जसलाई डिजी बनाउनु भनेर भनेको थियो उसलाई चाहिँ उसँग चाहिँ केही घुसको पेसीहरू लिइसकेको थियो, त्यो फिर्ता गर्नुपर्ने आक्रोशमा चाहिँ पुरा हकारेर तथा नाम गाली गरेर चाहिँ कुमार चाहिँ बिदा भयो भनेर लेखाउनु भयो नि त। त्यो त बुझिन्छ नि त। मैले त्यसलाई भनेको थिएँ, पहिलो न्युज आइसकेपछि मैले सचिवलाई राखेर भनेको थिएँ, त्यो कसरी आयो न्युज, तपाईँ प्रमाणित गर्नुहोस् नि त। मैले त्यहीँ पनि भने, जुन दिन अस्ति बिहिबारको कुरा हो यो होइन, मैले त्यो दिन पनि भने चक्रवर्ती कण्ठ त्यहीँ हुनुहुन्थ्यो। यद्यपि मैले कसलाई डिजी बनाउने भनेर भनेको थिइनँ, उहाँ आफैले भन्नुभयो, आफैले तोक्नु फल्ना चाहिँ डिजी भनेर। अनि उहाँले भनिसकेपछि त मैले त भन्नु पऱ्यो नि त, तपाईँले मलाई 3 करोड दिने कुरा थियो नि त, खै कहाँ छ त्यो पैसा, यहाँ ल्याउनुहोस् भनेर भने। मैले कहाँ त्यस्तो हो, त्यो भएदेखि त म 5 वर्ष अगाडि डिजी भइसक्थेँ नि भन्नुभयो। अब हिजो अस्ति फेरि अब त्यो फिर्ता गर्नुपर्ने पिरले, फिर्ता गरेको पिरले चाहिँ यसरी उ गरेर चाहिँ हकार पकार गरेर चाहिँ गरे। यस्तो वाहियात थर्ड क्लास चुतिया टाइपको कामहरू गर्न मिल्छ?
यता भवनको कुरा भयो।
प्रशासनको काम त्यही हो।
अर्को एकदमै जल्दो बल्दो विषय र धेरै व्यक्ति त्यसबाट पीडित सहकारीको समस्या थियो, त्यसमा पनि तपाईँले केही नै गर्न सक्नु भएन होइन?
सहकारी छ, सकिन भन्नु पऱ्यो नि त, किनभने मैले सोचेको थिएँ त्यहाँ त सामान्य कुराहरू छ, तर सामान्य कुरा थिएन त्यो। जस्तो 1 करोड प्लस 1 करोड 10 लाख मान्छेहरू सहभागी भएको त्यो ठुलो इकोनोमिक एउटा एक्टिभिटिज थियो सहकारी। 30 अरब चान्चुन मान्छेहरूले त्यहाँ चाहिँ जम्मा गरेको अथवा त्यसको इकोनोमिक मुभमेन्ट भएको चाहिँ एउटा ठुलो काम थियो। यदि त्यसको सही सदुपयोग भए राज्यको आर्थिक स्तर धेरै माथि पुग्थ्यो। जब त्यसलाई बिगारियो राज्यको स्तर पनि तल गयो, अन्तर्राष्ट्रिय पनि बेइज्जत भयो र अहिले ग्रे लिस्टमा पनि झऱ्यो र धेरै नागरिकहरू घरबारविहीन भएर बस्नुपर्ने स्थिति भयो। त्यो मैले सोचेको थिएँ त्यो सम्भव हुन्छ। मैले जब बुझेँ, बुझ्दाखेरि पहिला सुरुको दिनमा जति बेला मलाई ब्रिफिङ गरिएको थियो त्यति बेला भनिएको थियो 1 अरब 80 करोड जति पैसाहरू चाहिँ अर्थ मन्त्रालयले दिन्छ, त्यो चाहिँ न्यून एकदम 1 लाखभन्दा कम भएको मान्छे जसको बचत छ उसलाई चाहिँ हामीले चाहिँ भुक्तानी दिनुपर्छ र अर्थले बजेट दिइहाल्छ भनेर भन्ने थियो। अर्थले कहिले पनि त्यो पैसा दिएन, त्यो भुक्तानी दिने कुरै भएन।
अर्थ मन्त्रालयलाई पनि गाली गर्नुभयो तपाईँले, दादागिरी गरेर, दादागिरी भन्ने शब्द प्रयोग गर्नु।
अर्थ मन्त्रालय त असहयोगी दादागिरी नै देखाउँछ नि त, देखाइरहेछ, अहिले पनि देखाइरहेछ। त्यो अरू मन्त्रालयलाई पनि रहेछ, अरू मन्त्रीहरूले पनि केही केही कुराहरू गरिरहनु भएको छ होइन। दादागिरी चाहिँ दादागिरी नै हो, अर्थ मन्त्रालयको दादागिरी। उहाँलाई मन परेको सबै ठिक, मन नपरेको सबै बेठिक, अथवा उहाँले कहिले यो चाहिँ क्रमगत छैन भन्ने, कहिले यो चाहिँ सोर्स सुनिश्चित छैन भन्ने, कहिले अब यो हुँदैन भन्ने, यो चाहिँ नीतिगत रूपमा चाहिँ परेन भनेर भन्ने, यस्तो कुराहरू। तर उहाँहरूले चाहेको कुरामा चाहिँ फेरि हुन्छ, सबै कुराहरू हुन्छ, किनभने उहाँहरूले स्रोत सुनिश्चित गरेको क्रमागत भएको बजेटहरू पनि सबैको लागि निकासा हुँदा केही केहीको लागि त उहाँहरूले निकासा गर्नु भएन भनेपछि उहाँको मनोगत ढङ्गको छ।
अर्थमन्त्रीको व्यक्तिको चाहना र इच्छामा
अर्थमन्त्री हो अथवा त्यहाँ सचिवको हो होइन, अर्थ मन्त्रालयको, म पर्सनलाइज गरेर भन्दिनँ होइन, तर त्यो मन्त्रालयको दादागिरी चाहिँ छ, उहाँहरूले गरिरहनु भएको छ। र कुनै दिन यस्तो पनि दिन आउन सक्छ जति बेला उहाँहरूले त्यसको जवाफ दिनुपर्छ। जस्तो एकछिनको लागि भनौँ न, क्रमागत भएको, क्रमागत भयो भने अघिल्लो वर्ष नि बजेट गएको, अब 2-3 वर्षको लागि जान्छ बजेट निकासा गर्ने भनेर। अब सामान्य नेचरको जस्तो एकछिनको लागि हस्पिटल भनौँ न, शिक्षाको अथवा स्वास्थ्यको भने अघिल्लो कुनै 10वटा प्रोजेक्टमध्ये 10वटा जिल्लाको प्रोजेक्टहरूमा निकासा भएछ, पैसा जान्छ, सबै जान्छ, कुनैमा चाहिँ जाँदैन भने त्यो के हो त?
तपाईँलाई अर्थ मन्त्रालयबाट पनि असहयोग भयो, एक पैसा कुनै पनि पीडितको तपाईँले दिलाउन सक्नु भएन।
होइन, अब त्यहाँ समिति छ, उसले केही काम त गरिरहेकै छ नि, तर मेरो एक्सपेक्टेसन त्यो थिएन नि त। त्यो कछुवा गतिमा त्यो काम गर्ने भन्ने त होइन नि त। म त आमूल रूपमा केही गर्न चाहन्थेँ नि त, त्यसरी भएन। र मैले पछि त्यहाँ सहकारीको एकजना यो लाली गुराँस भन्ने यो यहीँको होला, यहीँ नजिकै पुल्चोकै होइन, उहाँको त्यो पहिला देखाउँदाखेरि चाहिँ 10 अरब कि 11 अरब दायित्व देखाएको थियो होइन, पछि बुझ्दाखेरि 7 अरब चान्चुन रहेछ।
यही छ, पुलचोकमै छ।
मैले अब यो पैसा त्यहाँ समस्याग्रस्तले कसो गरेछ भनेर यसो हेर्दाखेरि त त्यहाँ केही पनि छैन। त्यहाँ उहाँहरूले केही मान्छेहरूलाई चाहिँ गरेर लिस्टेड गरेर राखेछ, उहाँहरूको खाता रोका गरेछ, विदेश भ्रमणहरू रोका गरेछ, यस्तो खालको चाहिँ गरेछ। उहाँहरूको भनौँ न थाई प्रपर्टीहरू, जग्गा जमिन, भवनहरू, केही अफिसका कागजातहरू इत्यादि उहाँहरूले सिज गरेर राखेछ। त्यसको भ्यालुएसन कति हुन्छ भन्दाखेरि त्यसको 1/4 पनि पुग्दैन त्यो दायित्व पुरा गर्नलाई। अब त्यो दायित्व एक्चुअल हो कि होइन, अब त्यो 4 दिन अगाडि अथवा 4 महिना अगाडि आएको मान्छेले थाहा हुँदैन नि त। र त्यो दायित्व छ कि छैन, दायित्व हो कि होइन, त्यति बचत हो कि होइन, त्यो पैसा कहाँ छ, अब त्यहाँ ब्याङ्कमा पनि देखिँदैन, अरबौँ दायित्व छ, ब्याङ्क सिज गरेर खातापाता सबै रोकेर हेर्दाखेरि 10,000 20,000 पैसा छ, त्यस्तो पैसाले कसरी हुन्छ? जग्गा जमिनहरू छ, त्यसलाई बिक्री वितरण गरेर असुल गरौँ, त्यो धितो चाहिँ ब्याङ्कमा राखेछ, ब्याङ्कले अर्कै उसलाई ऋण दिएर भनेपछि त्यो त सम्भव भएन नि त। त्यसैले मैले त्यो सहकारीसँग के भन्नु भने तपाईँको भेटाउनै आएको थियो मलाई, मैले भने तपाईँको मोडल के छ, मलाई यस्तो चाहिन्छ, तपाईँहरूले ऋण तिर्नुपर्छ, तपाईँहरूले क्लियर गर्नुपर्छ तपाईँको दायित्वहरू, भन्दा कति ऋण छ? उहाँहरूले भन्नुभयो त्यो 7 अरब 10 अरब बाहिर देखाए पनि त्यस्तो होइन, 4 अरब समथिङ चाहिँ दायित्व हो, त्यसमा पनि यो सबै अहिले तिर्नु पर्दैन, यसमा तिर्नुपर्ने एकदम नितान्त पहिलो उसमा लटमा गर्नुपर्ने 1 लाख र 5 लाखको दायित्व त्यो 40 करोड जति हो र तिरिसकेपछि त्यस पछाडि बजारमा हाम्रो यति पैसा छ, त्यो हामी उठाउँछौँ, उठाउन सहयोग गर्छौँ र त्यो पैसा भए पनि सबै दायित्वहरू क्लियर गर्छौँ। र केही ठुल्ठुला एमाउन्टहरू छन्, 50 करोड, 80 करोड, 1 अरब यस्तो दायित्वहरू छ, म सम्बन्धित पक्षहरूसँग चाहिँ नेगोसिएसन गरेर सेटल गर्छु। मलाई 6 महिना चाहिन्छ भनेको थियो, पहिला 2 वर्ष भने त म हुँदैन, तपाईँ छोटो अवधिमा गर्नुहुन्छ नि, तपाईँ कुरा गर्नु सक्नुहुन्छ भने चाहिँ म 6 महिना सेटल गर्छु। धेरैपल्ट नेगोसिएसन भयो, प्लानहरू दिएको थियो, यो मोडलमा गर्नुहोस् भनेर मैले त्यो पदाधिकारीले पनि बोलाएर गरेको थिएँ, तर उहाँहरूले काम गर्नु भएन।
त्यहाँ पनि कर्मचारीले रोके।
मलाई त्यहाँ पदाधिकारीहरू भनेको त्यहाँ समितिको पदाधिकारी, मलाई फ्रस्ट्रेसन भएको चाहिँ त्यसमा हो, किनभने त्यो काम सुरु भइदिएको भए एउटा बाटो लाग्थ्यो, त्यो मोडल अरू थुप्रैमा लागु हुन्थ्यो नि त। अब त्यसमा कम्तीमा 5-7 अरबको काम हुन्थ्यो, त्यो सुरु भइसकेपछि त्यहाँ त 5जना विभिन्न पदाधिकारी छन् नि त, एउटाले एउटा, अर्कोले अर्को, अर्कोले अर्को गर्दै गर्दै जान्थ्यो, त्यसै त्यो सकेन।
त्यहाँ पनि त्यो अगाडि बढ्न सकेन त्यो पनि। अर्को तपाईँलाई लागेको एउटा आरोप रहेछ, यो बौद्ध क्षेत्रको घ्याङ गुठीको अध्यक्ष के भूपति वज्र लामालाई कारवाही गर्नु भनेको गर्नु भएन।
हो, चिनिया गुम्बा, चिनिया चिनिया लामा, हो, चिनिया लामा उसलाई हो। अब ती मान्छेको हिस्ट्री, मन्त्रालयमा भएको सम्पूर्ण डकुमेन्ट हेर्दा ती मान्छे फटाउ
त्यही त फटा भनेर उजुरी पनि पर्यो, तर तपाईँले कारवाही गर्न सक्नु भएन।
उजुरी पऱ्यो, मैले कारवाही गरेँ। 5 करोडको त्यो पुजारी पद उनले लिए, 5 करोड घुस खुवाएर। मैले त्यति बेला पनि भने, अहिले पनि भन्छु,
त्यो अध्यक्ष पद लिनलाई,
त्यो पुजारी पद
पुजारी पद लिनलाई 5 करोड दिएको रहेछ।
चिनिया लामा, त्यसको नाम चाहिँ चिनिया लामा, त्यो पदको नाम चाहिँ चिनिया लामा हो मन्त्रीलाई।
पैसा चाहिँ कसलाई दिएको? मन्त्रीलाई, एसआईको मन्त्रीलाई, भूमि सुधार मन्त्रीलाई 5 करोड दिएकै भने कारवाही गर्नुभयो त तपाईँले हटे त अहिले तिनी।
मैले कारवाही गरेँ र कारवाही गरिसकेपछि त्यति बेला निर्वाचन आयोगको त्यो अवधि सुरु भइसकेको थियो, आचार संहिता सुरु भएको थियो।
आचार संहिता
निर्वाचन आयोगमा उनले उजुर गरे, निर्वाचन आयोगले असहयोग गर्यो मलाई, उनलाई अहिले कारवाही नगर्नु भनौँ। अनि पछि त्यो विभिन्न शक्ति केन्द्रमा धाएछ, अनि पछि गएर प्रधानमन्त्री कहाँ पुगेछ, प्रधानमन्त्री कहाँ। मैले पहिल्यै भनिसकेको थियो केही प्रधानमन्त्रीले म गर्दिनँ भनेर भनिसकेको थिएँ, यो घुसाले म गर्दिनँ भनेर भनेको थिएँ, उनीहरू मुद्दा जान तयार थिए। अनि उसले राखेको वकिल पनि मसँग आएको थियो, मुद्दा गरे गर्नुहोस् केही छैन भनेर भनेको थिएँ, म केही डकुमेन्ट ल्याएर देखाउँछु भनेर त्यो डकुमेन्ट पनि ल्याएँ। तर पछि प्रधानमन्त्री आफैले के भन्नु भने, होइन यो नगर्नुहोस्, यो चिनसँगको सम्बन्ध बिग्रिन्छ भन्नु। अब सम्बन्ध बिग्रिन्छ बिग्रिँदैन के छ मलाई थाहा छैन, तर उनीहरूले त्यसरी त्यसलाई चाहिँ प्ले गरे,
प्रधानमन्त्रीबाट को शक्तिले रोकियो त्यो कारवाही पनि।
रोक्यो। त्यस पछाडि निर्वाचन आयोगले अर्को पत्र पठायो र मैले त्यसमा बोल्न छोडिदिएँ घुसिया।
अब तपाईँ जे उत्साहका साथ जे गर्छु भनेर मन्त्रीमा जानुभयो, तपाईँ मन्त्री चाहिँ कसरी बन्नुभयो त्यहाँ? पहिला त
अब यो त धेरै हुन त त्यति पर्सनल कुरा पनि होइन होइन। प्रधानमन्त्रीज्यू, अब त्यहाँ केही मन्त्रीहरू हुनुहुन्छ नि त जो कानुन ब्याकग्राउन्डको, उहाँहरूको कारणले म भएको।
ए एउटा त
त्यहाँ 3जना कानुनको ब्याकग्राउन्ड हुन्छ, प्रधानमन्त्री आफै हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, उहाँहरू नै हो।
प्रधानमन्त्रीले पनि तपाईँलाई डाइरेक्टै चिनिहाल्नुहुन्थ्यो। ए उहाँहरूको कारण चाहिँ तपाईँ हुनुभयो। अब जे तपाईँ गर्छु भनेर जानुभएको थियो, एउटा केही न केही गरिन्छ होला भनेर जानुभएको थियो, आफैले भन्नुभयो केही नै गर्न सकिएन।
होइन, त्यस्तो जिरो त होइन होइन,
होइन, ठुला परिणाम देखिने हुन्छ नि त, त्यो डे टु डेका काम त होलान्,
परिणाम देखिने, मलाई परिणाम देखिने नै गर्छु जस्तो लागेको थियो मलाई।
लागेर जानुभएको थियो। अब तपाईँ अब निस्किने बेला हुन लागिसक्यो।
अब त केही घन्टा छ।
अब मैले त अझ सुनेको अस्ति तपाईँले आफ्ना विभागका प्रमुखहरूलाई बोलाएर केही कुरा भन्न लाग्नु भएको थियो, उनीहरू चाहिँ बिदाई गर्न हतारै गरेर फुलमालै लिएर आएछन् त्यो तपाईँलाई भन्ने हो।
हो, मलाई फुलमाला दिए, उनीहरूले गिफ्ट पनि ल्याएछन्। मैले भने त्यति बेलै भने,
ए त्यही दिनै बिदाई गर्न खोजेछन् उनीहरूले।
किनभने यो मान्छे त बाधक छ नि त, यो मान्छे चाहिँ। अनि मैले पछि सोधेँ, तपाईँहरूले कसले बिदाई गर्नु भन्नु?
तपाईँले के का लागि बोलाउनु भएको थियो र उनीहरूले?
मैले thanks गिभिङको लागि थियो, तपाईँहरूले सहयोग गर्नुभएको म धन्यवाद दिन चाहन्छु, मेरो आफ्नो केही कुराहरू क्रिटिकल्ली राख्न पनि चाहन्छु भन्ने हिसाबले मैले बोलाएको थिएँ, त्यही भनेको थिएँ। उहाँहरूले मन्त्रीलाई बिदाई गर्नु पऱ्यो भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ, उपहार पनि लिएर आउनुभयो।
फुलमाला उपहार।
अनि मैले भने यो उपहार किन ल्याउनु आएको?
तपाईँले मलाई के घुसाउनु फेरि हिँड्नेला पनि भन्नु भने तपाईँले यो आफ्नो गोजीको त होइन, सरकारी पैसा हो, किन दुरुपयोग गर्ने? म लिन्न भनेको होइन। सचिवले त नि त्यस्तो नगरौँ, यो अलिक त्यस्तो चलन छैन, सबैले यो आम चलन हो, सबैले दिने गरेछ, यसलाई अन्यथा नलिनु भने। अब मैले के गर्ने भनेर सोचेँ, ठिकै छ भनेर अब त्यो चाहिँ ल अब केही हजार त नोक्सान गराएँ मैले यिनीहरूलाई उहाँहरूको गिफ्टको कारणले।
अब तपाईँले त्यहाँ बसेर करिब करिब अब 100 दिनको आसपास रहनुभयो
होइन, सहरीमा 100 दिन भएन, 50-60 दिन, 65 दिन।
जस मन्त्रीको रूपमा चाहिँ होइन, तपाईँ मङ्सिर 26 कि 27 गते नियुक्त हुनु जानुभएको हो, भूमि जानुभयो।
सहरीमा मङ्सिर 26 गते गएँ मन्त्री भएर होइन, जहाँ त म भूमि व्यवस्था मात्रै गएको थिएँ नि त।
पछि हाम्रो कुलमानजीले पनि छोडेपछि तपाईँलाई त्यो जिम्मेवारी आयो।
त्यस पछाडि म त्यो जिम्मेवारी आएको
तपाईँलाई के लाग्यो देश बन्छ एज it is? अब नयाँ सरकार पनि बन्दैछ, यही हिसाबले हेर्दाखेरि तपाईँले जुन फ्रस्ट्रेसन एउटा मन्त्रीले पोखिरहनु भएको छ, तपाईँलाई यो देश बन्ला, सुधार होला यो देशमा भन्ने लागेर निस्किँदै हुनुहुन्छ कि अब यो केही पनि पार लाग्दैन, यो सकियो भन्ने लाग्छ?
होइन, म त होपफुल छु, बन्न सक्छ, तर मेजर अपरेसन गर्नुपर्छ,
ए
दुईवटा अपरेसन गर्नुपर्छ, कर्मचारीभित्र पनि गर्नुपर्छ। सङ्घ भन्ने चिज हटाउनु पर्यो,
कर्मचारीसँग ए
कर्मचारीको होस्, विद्यार्थीको होस् अथवा उद्योग धन्दामा होस्, कुनै पनि सङ्घहरू हुनु भएन, त्यो बाधक हो। किनभने त्यसको दुरुपयोग भयो, त्यसको सही ढङ्गले परिचालन गर्न सकेनौँ।
आउँदै गरेको प्रधानमन्त्रीलाई
अब त्यो आफै नराम्रो चाहिँ होइन, तर त्यसको प्रयोग चाहिँ गलत ढङ्गबाट भयो। त्यहाँ जो पनि त्यो सङ्घ भनेर हिँड्नु भएको छ उहाँहरूले त्यसको दुरुपयोग गर्नुभयो, विद्यार्थी होस्, मजदुर होस्, कर्मचारी होस्, सबैले। त्यसैले पहिलो कुरा कानुनमा संशोधन गरेर त्यसलाई हटाउनुपर्छ। दोस्रो, कर्मचारीहरू सुरुमै पनि मैले भने केही लोभी छन्, केही चाहिँ असक्षम छन्, दुइटैलाई केही मौका दिएर हटाउनुपर्छ। 40-60, 40 र 60 सबै अदालतसहित सबै ठाउँमा, किनभने त्यसको रिफ्लेक्सन बाहिर देखिएछ नि त। र यदि त्यस्तो भयो भने राज्यमा परिवर्तन हुन्छ।
कर्मचारीमा चाहिँ मेजर अपरेसनै गर्नु पर्यो अनि सङ्घहरू सङ्घ सङ्गठनहरू खारेज गर्नु पर्यो भन्ने तपाईँको दुईवटा सुझाव आउने प्रधानमन्त्रीलाई यो हुन सक्ला होइन।
त्यो भयो भने हुन्छ। मेरो मुख्य सुझावै यही हो।
अब अर्को चाहिँ अर्को पक्षको पनि भनाइ छ, ठिक छ कर्मचारी असक्षम भए, जो सक्षम छ त्यो फेरि लोभी छ,
लोभी त हुनै भएन नि, असक्षम मात्रै होइन, लोभी दुइटै, त्यो 40%मा त्यति दुइटै पर्छन्, लोभी पनि पर्छन्, लोभीलाई पनि मेजर अपरेसनमा अपरेसन गरेर निकाल्नुपर्छ, जो असक्षम उता हिसाब पनि निकाल्नै पर्छ।
त्यही त दुइटै पर्छन् होइन। अब त्यो कुरा चाहिँ तपाईँहरूमा लागु हुन्छ कि हुँदैन?
हुन्छ, हामीमा पनि लागु हुन्छ, किन नहुने, सबैमा लागु हुन्छ।
यसअघिका नेताहरूमा तपाईँ पनि आफ्नो कुनै क्षेत्र होइन, मन्त्री पाउने बित्तिकै किन जानुभयो भनेर प्रश्न गरे भने नि उहाँ पनि त्यसकारण नबुझेको हिसाबका कारण असफल हुनुभयो भन्न सक्ला नि त मान्छेले।
भनौँ त्यसमा त केही आपत्ति छैन, तर इभ्यालुएसन गर्नुको होइन क्राइटेरिया त होला नि त इभ्यालुएसन गर्नलाई।
तपाईँ पनि आफ्नो क्षेत्र नबुझिकन।
मैले अब जस्तो सहरी विकासमा बुझिनँ होला, किन त्यो त एकदम टेक्निकल हो नि त, इन्जिनियरहरू जाने होइन, अब त्यो हेरिदिनु पऱ्यो, त्यो कोही छैन भने चाहिँ म त जानुपर्छ, मेरो दायित्व हो होइन। जहाँसम्म मेरो असक्षमता छ उहाँहरूले क्याटेगोरिकली भन्नु पऱ्यो नि त, मैले इस्यु बुझिनँ त्यस कारणले उहाँहरूलाई असक्षम भने, अथवा म आफै असक्षम भएको कारणले गर्दा अरूलाई असक्षम भन्दै हिँडेँ, दुइटै हुनसक्छ नि त। त्यो त उहाँहरूले जसरी मूल्याङ्कन गर्नुहुन्छ आम नागरिकहरूले पनि मूल्याङ्कन गर्नु होला। सहरी विकास जहाँ मैले 50-60 दिन 60-65 दिन काम गरेँ त्यहाँ पनि होला, भूमि व्यवस्था जहाँ 100 दिन प्लस मैले काम गरिरहेको छु त्यहाँ पनि होला, मैले के के गरेँ भन्ने कुरा त होला नि त।
अर्को चाहिँ तपाईँले ठ्याक्कै त्यो शपथको बेलामा जस्तो लाग्छ मलाई एउटा भन्नुभएको थियो, बाहिर बसेर त तपाईँले हेर्नुभएकै थियो यो सहरी विकास मन्त्रालय, त्यसपछि भूमि सुधार मन्त्रालय, भूमि व्यवस्था मन्त्रालय त यी भ्रष्टाचारका अखडै हुन् भनेर बाहिर सुनि पनि रहनु भएको थियो।
भनेको थियो, मैले नै भनेकै हो।
अनि तपाईँले नै के भन्नुभयो भने शपथपछि अथवा कार्यभार सम्हाल्दाखेरि चाहिँ यो घुसिया मन्त्रालयको ट्याग चाहिँ म हटाउँछु है भन्नुभएको थियो कि।
कार्यभार सम्हाल्दा पहिलो मिटिङमा त्यहाँ घटाउँछु भनेको होइन, मैले के भनेको भने तपाईँहरू यहाँ हुनुहुन्छ, मैले यो मन्त्रालय बुझेको, खास गरेर भूमि सुधारको कुरा गर्दैछु, भूमि व्यवस्था यो मन्त्रालयले आम नागरिकले किन घुसिया मन्त्रालय भन्छन्? तपाईँहरू घुसिया हो? मैले भने चाहिँ त्यो पक्कै होइन होला अथवा कोही होला पनि। तपाईँहरूको जिम्मेवारी हो कि होइन? यो घुसिया मन्त्रालयबाट राम्रो मन्त्रालय बनाउनु तपाईँहरूको जिम्मेवारी हो कि होइन? हुनुपर्छ। मैले त्यो भनेको थिएँ, सुरुकै दिन भनेको थिएँ।
तर त सकिएन।
होइन, केही सुधार त भयो होइन,
तपाईँकै आँखा अगाडि खाए पैसा नपाएर कर्मचारी सरुवा गर्न सकिएन।
खाए होइन, कर्मचारी सरुवा गरियो, सकिएन होइन, गरियो। जस्तो मैले त्यहाँ अब कुर्सीहरूको मूल्य रहेछ 10 लाख, 20 लाख, 40 लाख, 1 करोडसम्म। मालपोत अधिकृतको कुर्सी 1 वर्षदेखि 1.5 वर्षको लागि।
एउटा कुर्सी
त्यो मान्छेले के गर्छ त्यहाँ गएर? अनि मैले केही कुर्सी खाली गरेँ र मान्छे तयार गरेँ, त्यहाँ जानुहोस्। जाँदैन, डराउँछ, म त्यहाँ जाँदिनँ भन्छ। 15 दिन डिस्टर्ब गर्यो त्यो मान्छेले, पछि गयो। अनि मैले भने तपाईँ किन मलाई असहयोग गर्नुहुन्छ? तपाईँलाई मैले 40 लाख कुर्सी दिइरहेको छ, तपाईँसँग मैले 40 पैसामा आएछ, 4 पैसामा आएछ, तपाईँ किन जानुहुन्न? योभन्दा अगाडि त लिलाममा जान्थ्यो त, तपाईँ जानुहोस् भनेर चाहिँ बल्ल उनीहरू गए। त्यस्ता केही कुर्सीहरूकोमा मैले मान्छे राखेको छु, गएँ।
छड्के पनि जानुभयो तपाईँ होइन,
त्यो जानै पर्ने थियो होइन, चिन्ने नचिन्ने अब सामान्य हिसाबले गएको थिएँ होइन, त्यो पनि गयो।
नचिनिने हिसाबले।
त्यस्तो गरियो।
तपाईँले एज ए होल हेर्दाखेरि चाहिँ पिक्चर कस्तो देख्नुहुन्छ त अब?
पिक्चर यस्तो हो, अब केही लामो अवधि, खास गरेर 2 वर्ष अथवा 3 वर्ष लगातार मेहनत गर्ने हो र मान्छे इमान्दार हुने हो, खास गरेर मन्त्री क्याबिनेटमा त्यसको उचित प्रतिनिधित्व भएर काम गर्नको लागि सहयोग हुने हो भने परिवर्तन हुन्छ, सम्भव छ। मलाई चाहिँ असम्भव लाग्दैन।
समग्रमा यो सरकार निर्वाचन गराउने काममा बाहेक अरूमा सम्पूर्ण रूपमा असफल भयो होइन त? तपाईँहरूले सम्पत्ति पनि सार्वजनिक गर्नु भएन, त्यो सरकारले बुझाउनु भयो, सरकारले प्रधानमन्त्रीले गरिदिनु भएन, त्यसमा पनि तपाईँहरूलाई आरोप लाग्ने भयो क्या।
निर्वाचन सम्पत्ति सार्वजनिक होइन, सम्पत्तिको सम्पूर्ण बुझाइसकेको छ, त्यो त प्रधानमन्त्रीले गर्ने हो नि त, प्रधानमन्त्री कार्यालयले गर्ने हो। आरोप लाग्ने भयो, गएर रेकर्ड हेरेको हुन्छ होइन, अथवा कसैले गरेर तपाईँहरू आफै कोही गएर पनि हेरेको हुन्छ होइन, खोइ मन्त्रीको त्यो सम्पत्ति विवरण हेरौँ भनेर हेर्दा हुन्छ, त्यहाँ कसैले लुकाएको छ जस्तो लाग्दैन, सार्वजनिक भएन।
अनि अर्को कार्की आयोगको प्रतिवेदन पनि तपाईँहरूले सार्वजनिक गर्नु भएन, कार्यान्वयनको त परको कुरा भयो।
त्यसमा चाहिँ अलिकति अब सोधिहाल्नुभयो होइन, कार्की प्रतिवेदन
क्याबिनेटमा के कुरा भयो?
क्याबिनेटमा प्रशस्त कुरा भयो, कार्की प्रतिवेदनको समय सार्वजनिक गर्नको लागि अब सार्वजनिक गरेर के अर्थ हुँदैन भन्ने
सार्वजनिक किन गरिएन त? ए
एउटा भनौँ न अन्डरस्ट्यान्डिङ हो। गरेर के गर्नु, भोलि पर्सि एक हप्ता पछाडि निस्किनु छ, कार्यान्वयन गर्नु हुँदैन, गर्न सकिँदैन, गर्न मिल्दैन भन्ने, अब त्यो किन सार्वजनिक गर्नु?
ठुल्ठुला व्यक्तिहरू समात्नुपर्ने हुन सक्ला होइन
जरुर हुन सक्ला, त्यो त हामीले पनि सबै हेरेको छैन होइन, हुन पनि सक्ला, किनभने जसरी त्यो घटना घटेछ त्यहाँ त ठुलो ठुलो मान्छेहरूको इन्भल्भमेन्ट भएर त्यस्तो घटना हुँदैन, त्यसैले गर्दा
त्यहाँ। तपाईँको आफ्नो व्यक्तिगत विचार चाहिँ के थियो, त्यो सार्वजनिक भई गरिदिनुपर्छ भन्ने छ कि
होइन। यसमा त मेरो पर्सनल कुरै हुँदैन नि, क्याबिनेटले निर्णय गरेपछि त्यही मेरो विचार भइहाल्यो नि, जति छलफल त त्यहीँ भइसक्यो नि त। त्यो कुरा त मैले यहाँ भन्नु मिल्दैन नि।
अहिले कार्यान्वयन गर्ने हामीसँग समय छैन, केही समयपछि हामी हिँड्नु छ, अहिले यो भद्रगोल बनाएर किन जाने, सार्वजनिक नगरौँ भन्ने सहमति भयो प्रधानमन्त्रीले त्यही भन्नुभयो।
किन जाने हो, मुख्य कारण त्यही हो
प्रधानमन्त्री सुशीला कार्कीजीसँग काम गर्दाको अनुभव के रह्यो त? अब अन्तिमतिर छु म,
होइन। उहाँ धेरै
एउटामा त असहयोग गरिहाल्नु भएको छ, त्यही कारवाही गर्ने चिनिया लामालाई कारवाही गर्ने कुरामा त उहाँले रोकिदिइहाल्नु।
कुनमा अब त्यो उहाँको के अब परिभन्दा पऱ्यो होइन, त्यो उहाँको आफ्नो कुरा हो, त्यसमा मैले सकिनँ, अब उहाँले दोष पनि दिन्न होइन। तर अरू कुराहरूमा उहाँबाट त्यस्तो असहयोग भएन। असहयोग हुने धेरै अरू अरू छ, जस्तो मैले ओपनली भनेछ, अर्थ मन्त्रालयले हामीले सहयोग गरेन भनेछ अर्थ मन्त्रालय। त्यस्तै गरेर मुख्य सचिवसँग त बारम्बार कुरा भइरहन्थ्यो होइन, उहाँले पनि भने जस्तो सहयोग गर्नु भएन र के हदसम्म निर्वाचन आयोगले पनि सहयोग गरेन, किनभने आचार संहिता लागु भयो, उहाँले पर्सनली कुरा गर्दाखेरि यो भइहाल्छ नि, यस्तो गर्नुहोस्, हामीले पत्र पठाउनुहोस्, हामी गरेर पठाइदिन्छौँ भनेर भन्नु, कर्मचारी सरुवा अथवा यस्तो केही कुराहरूमा भनेर गर्नुभयो।
अब तपाईँ मन्त्री फेरि बन्दिनँ भनेर निस्किँदै हुनुहुन्छ कि अवसर आयो भने फेरि बन्छु भन्नु?
तत्काल त बन्ने सम्भावना छैन नि, यो त नभएको कुरा किन त्यो कल्पना गर्नु सक्दैन, अहिले आउनु सक्दैन, अहिले आउनु सक्दैन।
तपाईँले यसो हेर्दा त होइन अवसर त्यस्तो आउन सक्छ नि त कहिलेकाहीँ, होइन?
अहिले त्यो कुनै चाहना पनि छैन, त्यस्तो आकाङ्क्षा पनि छैन।
एकदम वाक्क दिक्क भएर निस्किनु मन लागे जस्तो भइरहेछ नि त तपाईँले, त्यही भएर
होइन, अहिले तत्काल त के अवस्थामा यो त्यहाँको परिस्थिति हेर्दाखेरि कतिलाई निस्क्यौँ भन्ने जस्तो पनि लाग्यो केही समयमा, किनभने मेरो विरुद्धमा पेपरबाजी भयो नि त, लेखियो नि त, यो मान्छे घुस्या। म अहिले पनि भन्छु, सार्वजनिक रूपमा भन्छु, मैले 1 रुपियाँ लिएको रहेछ भने उहाँले देखाउनुपर्छ, प्रमाणित गर्नुपर्छ। होइन भने जसले भन्छ म कुनै दिन त्यस्तो समय आयो भने उहाँहरूलाई छोड्दिनँ। यो उहाँहरूले जसरी बुझ्नुहुन्छ मेरो भनाइ चाहिँ त्यही हो, छोड्दिनँ।
तपाईँलाई पैसा दिन चाहिँ आयो कि आएन नि त?
पैसा दिने कोही पनि आएन, पैसा त कसरी दिन आउँछ?
सरुवा गरिदिनु पऱ्यो अथवा यहाँ पुऱ्याइदिनु पऱ्यो, तपाईँलाई यति पैसा दिन्छु भनेर
होइन, त्यो त वातावरणै थिएन नि त, म कहाँ थिएन नि त। म अझ त्यो त उहाँहरूले कसरी, कसले हिम्मत गर्ने पैसाको कुरा गर्नु, कसले गर्ने?
आएन नै।
त्यो त सम्भावनै थिएन, त्यो मलाई थाहा थियो, कसैले गर्न सक्दैन भन्ने थाहा थियो मलाई।
निर्वाचन एउटामा चाहिँ तपाईँ सरकार सफल रह्यो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई नजिक चाहिँ पुर्याइदियो सरकारले होइन निर्वाचनको बेला।
अब त्यो भन्न पनि मिलेन, हामी राष्ट्रिय यो रासोपाको सरकार थिएन नि त,
रासपाकै थियो नि, आफू पो इन्भल्भ थिएन त।
होइन, राष्ट्रपाको त्यो भन्नु मिलेन, त्यो भन्नु मिलेन।
अनि सरकारलाई यो निर्वाचन परिणामबारे सरकारको आकलन थियो कि थिएन, यति यस्तो हुन्छ भन्ने खालको?
हामी
प्रधानमन्त्रीले त भनिदिनु भयो केपी ओलीजीलाई, मेरो निकायले त तपाईँ जित्नुहुन्छ भनेर ल्याएको थियो, हार्नुभयो, मलाई त दुःख लाग्यो भनेर।
त्यही भएर त सबै पार्टीहरूले चुनावमा भाग लिएको त्यही त हो नि।
गगनजीको बारेमा
यो त बारम्बार हिजो अस्ति चुनावकै दिन भोलि पर्सिपल्टसम्म जतिलाई सब परिणाम आएन, ब्युरोक्रेट्सले त्यही भन्थ्यो त, यो त्रिशङ्कु त्रिशङ्कु हुन्छ, कसैले बहुमत ल्याउँदैन र सबै मिलेर चाहिँ सरकार गठन पर्छ नै भन्थे, किनभने रिपोर्टै त्यही थियो।
कङ्ग्रेस एमाले ए
उहाँहरूले त्यही ब्लन्डर गर्नुभएको थियो। तर मलाई लागेको थियो 3 वर्ष अगाडिबाट जसले युवाहरूको स्पिरिट मैले बुझेको थिएँ। गत वर्ष दुर्गा प्रसाईको आन्दोलन भयो त्यहाँ तिनकुनेमा होइन, मैले देखेँ थिएँ मान्छेको आक्रोश कुन तहमा छ र गाउँ गाउँमा एउटा सामान्य चिया बेच्ने मान्छे, वृद्ध भएको हिँड्नै नसक्ने जो थलिएर बसेको मान्छे समेतको मनमा आक्रोश थियो। त्यो लेभलको भनेपछि आम नागरिकमा सरकारप्रति नफरत छ, विद्रोह गर्ने एक किसिमको भावना छ। त्यो त बुझ्नु पर्थ्यो नि त सरकारले। त्यति बेला त कसैले एआई भन्ने, कसैले बिआई भन्ने, के भन्ने, अथवा यो चाहिँ नियोजित भन्ने, प्रायोजित भन्ने, त्यस्तो थिएन। र जति बेलादेखि यो थियो र खास गरेर युवाहरूमा जुन स्पिरिटमा कामहरू भएको थियो पर्सनल इफोर्टमा, जस्तो क्रिकेट, भलिबल देखिएको थियो नि त, कसैले पर्सनल इनोभेसन गरेछ। 8 क्लास पढ्नेले चाहिँ हेलिकप्टर बनाउँछ, त्यसको संरक्षण गर्नुपर्छ कि फुट भनेर उसलाई लडेर थुन्नुपर्छ, कारवाही गर्नुपर्छ। राज्य काम त्यही हो। त्यस्तो मान्छे कहिले, त्यस्तो राज्य कहिले विकास हुन्छ? त्यस्तो हुँदाखेरि राज्यको काम त जो सर्वसाधारण छ, जो असक्षम छ, जो क्रिएसन गर्न चाहन्छ त्यसैको संरक्षण गर्ने हो नि त। सबैभन्दा धेरै बन्दुक बोकेर हिँड्ने, सबैभन्दा धेरै ठुल्ठुलो झोला बोकेर हिँड्ने, सबैभन्दा धेरै सुन चाँदी घर गहना पैसा बोकेर हिँड्ने, त्यसको संरक्षण गर्ने होइन नि त। आम नागरिकको आक्रोश त त्यहाँ थियो नि त। अर्को कुरा, राज्यको काम के भएदेखि सबै नागरिकलाई मजदुर बनाउने हो? त्यो होइन नि त। राज्य त मजदुरमा परिणत भइरहेछ नि त। इन्डियामा बहादुर देवी बाहेक केही हुँदैन, कान्छा देवी बाहेक केही हुँदैन। त्योदेखि बाहेक अरू मुलुकमा अरबतिर अथवा मलेसियातिर गयो सबै मजदुर हुने, बाहिर गयो असफल, सबै करप्टेड हुने, त्यो आइडेन्टिटी थियो नि त। यसको विरुद्ध थियो नि त मान्छेहरूको आक्रोश। जो एउटा मान्छेले एउटा केही काम गरेको छैन त्यस किसिमको लाञ्छना, त्यस किसिमको कलङ्क किन बोकेर हिँड्नु? राज्यले बुझ्नु पर्थ्यो नि त। अब आउने सरकारले पनि त्यही हो। यदि सरकारले यसरी काम गर्न सकेन यो स्थिति फेरि दोहोरिन्छ। र राम्ररी सम्झ्यो, यो बुझ्यो, मलाई लाग्छ बुझ्छ जस्तो लाग्छ।
यसअघि जस्तो त्यति लामो लामो समय फेरि पर्खिने वाला पनि छैन पहिलाको जस्तो।
यङहरू छ, सबै स्पिड बुझ्छ होइन? छैन, त्यो त हुँदैन, विद्रोह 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 हुन्छ।
उसले चाँडो खोजिरहेछ परिणाम, चाँडो खोजिरहेछ परिणाम होइन।
राज्य अहिले त यस्तो भयो नि त। अब तपाईँ हाम्रो भाइ बहिनी छोराछोरी नाति पनाति छ। अहिलेसम्म हामी एउटा आइडेन्टिटीमा बसिरहेको छौँ नेपाली भएर। अब अहिले हाम्रो भाइ बहिनी छोरा नाति केही मधुर आइडेन्टिटी भइसक्यो। अब एक दशक जाने भने त यो त देशविहीन नागरिकताविहीनको स्थिति हो नि त। संसारमा जहाँ गए पनि हेपिने चेपिने दलिने हो नि त। त्यो हो र हाम्रो पहिचान भन्ने त्यो हो, हाम्रो पहिलाको इतिहास त्यो हो र। हामी त यो कन्टिनेन्टमा बलियो मुलुकमा हो नि त। किराँतकालमा अहिलेको गुजरात, अहिले जति भएको बिहारहरू, यतामाथि कैलाश, तिब्बतका धेरै भागहरू, आसामसम्म किराँत राज्यको भूमि हो नि त। त्यति बेला त दबदबा गरेर बसेको हो नि त। त्यस पछाडि पनि धेरै नागरिकहरू उनीहरूको भनौँ न क्षमताको हिसाबबाट देवताको रूपमा बसेका पूज्यका मान्छे हुन् नि त। थुप्रै ग्रन्थहरू लेखेका छन् त, हिन्दू धर्ममा पनि लेखेका छ, बौद्ध धर्ममा पनि लेखेका छ। हामी त देवता हो, देवता सरह हो। देवता भनेको जसको इच्छा, जसको सोचाइ, जसले गरेको काम देवतुल्य हुन्छ अथवा आम नारीको भलाइमा हुन्छ। भनेपछि हामी देवता भएर देवता जस्तो मान्छे अथवा सन्तान अहिले राक्षस जस्तो कसरी भयो त? हाम्रो अहिले काम कारबाही त सबै राक्षसी खालको छ नि त।
धेरै मन्त्रीहरू निर्वाचन लडे, तपाईँलाई चाहिँ लड्न मन लागेन?
होइन, मलाई मेरो नेचरले पनि म त्यस्तो एकदम एक्स्ट्रोभर्ट होइन, म इन्ट्रोभर्ट हो। मैले तपाईँहरूले कहिले पनि सुन्नु होला, मैले योभन्दा अगाडि इन्टरभ्यू लिएको, मैले जीवनमा दुई तिनवटा लिएँ, त्यो खासै कसैले हेर्न पनि हेरेनन् होइन। म त्यो एक्स्ट्रोभर्ट होइन, म इन्ट्रोभर्ट हो। तर एउटा धैर्यको सिमाना नाघेपछि त्यसले थाम्दैन धैर्य।
हस्, एकदमै महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई पनि धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, जो अब केही दिनमा उहाँ मन्त्रालय
केही घन्टामा।
छाड्दै हुनुहुन्छ, प्राध्यापक डाक्टर कुमार इङ्नाम। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।